ज्योतिषी, वास्तुशास्त्री तथा मन्त्रोपचार विज्ञ मार्तण्ड गुरु, जो अहिलेको समयमा निकै चर्चित र लोकप्रिय ज्योतिषी वास्तुशास्त्रीको रूपमा नेपालमा परिचित हुनुहुन्छ। मार्तण्ड गुरुको परिचय यतिमा मात्र सीमित हुँदैन, उहाँको परिचय अझ बृहत बन्दै गइरहेको छ। मार्तण्ड गुरु अहिलेको समयमा मन्त्रोपचार विज्ञको रूपमा पनि स्थापित हुनुहुन्छ। झट्ट हेर्दा ज्योतिषी र वास्तुशास्त्री भन्ने बित्तिकै बजारमा असरल्ल भेट्न सकिन्छ। सामाजिक सञ्जाल फेसबुक र टिकटकमा समेत विभिन्न अवतारमा ज्योतिषीहरूको जमात भेटिन्छ। तर सही, उपयुक्त र आफ्नो ज्ञानमा निपुण ज्योतिषीको अभावले गर्दा आम जनमानसमा निराशा पैदा भइरहेको बेलामा मार्तण्ड गुरुको फलादेश, वास्तु परामर्श र मन्त्रोपचार विधि निकै फलदायी देखिएको छ। तडक भडक नगर्ने शालीन व्यक्तित्व, आफ्नो विषयमा प्राप्त विज्ञताको कारणले गर्दा नै उहाँले आफ्नो बेग्लै उचाइ हासिल गर्न सफल हुनुभएको छ। आजको यस विशेष सामग्रीमा पनि यसै विषयमा चर्चा गर्दैछौँ। हामीले पहिलो प्रश्नको रूपमा ज्योतिष विज्ञान, वास्तुशास्त्र र मन्त्रोपचारको महत्व र अन्तर्सम्बन्धका बारेमा प्रश्न गरेका थियौँ, जसको जवाफ स्वरूप उहाँ यस्तो भन्नुहुन्छ।
मूलत ज्योतिषशास्त्र के हो भन्ने कुरा सर्वप्रथम बुझ्नुपर्ने हुन्छ। ज्योतिषशास्त्र भनेको चाहिँ ग्रहको आधारमा, नक्षत्रको आधारमा र राशिको आधारमा व्यक्तिको जीवनमा कस्तो प्रभाव पार्छ भनेर पूर्व अनुमान गर्ने एउटा शास्त्र हो। त्यसको आफ्नै एउटा विधि छ, हैन? र रह्यो कुरा वास्तुशास्त्र भनेको के हो, र वास्तुशास्त्र भनेको चाहिँ हामी बस्ने वासस्थान कस्तो हुनुपर्छ त, त्यो पनि शास्त्रले बताएको छ। कस्तो वासस्थानमा बस्दाखेरि चाहिँ हाम्रो स्वास्थ्य राम्रो हुन्छ, हाम्रो सोच राम्रो हुन्छ, हैन? र सँगसँगै त्यो वासस्थानमा बस्दाखेरि हाम्रा क्रियाकलापहरू सहज रूपमा पुरा हुन सक्दछन्, हैन? त्यो भन्ने हिसाबले चाहिँ शास्त्रले बताएको विधान अन्तर्गत रहेर चाहिँ जब हामीहरूले बसोबासको स्थान निर्मित गर्छौँ भने त्यो चाहिँ वास्तुशास्त्र अन्तर्गत रहेको वासस्थान भन्न सकिन्छ। वास्तुशास्त्र भनेको त्यही नै भयो, बसोबासको निमित्त चाहिँ सृजना गरिएको शास्त्र, जो वैदिक शास्त्र नै हो यो पनि, हैन? र सँगसँगै महत्त्वपूर्ण कुरा जो हजुरले मन्त्रोपचार भनेको चाहिँ के हो भन्ने सन्दर्भमा प्रश्न गरिराख्नु भएको छ। मन्त्रोपचार भनेको चाहिँ व्यक्तिमा भएका स्वास्थ्य सम्बन्धी समस्या हुन सक्छन्, रोकावटसँग सम्बन्धित समस्याहरू हुन सक्छन् वा अन्य विभिन्न किसिमका समस्याहरूलाई चाहिँ समाधान गर्न कुन विधि कारगर अथवा महत्त्वपूर्ण हुन सक्छ त, प्रभावकारी हुन सक्छ त भन्ने सन्दर्भमा जुन समस्यालाई चाहिँ मेडिकल साइन्सले अथवा भनौँ औषधि विज्ञानले समाधान गर्न सक्दैन, त्यो समस्याहरू समाधान गर्नका निमित्त वैदिक चाहिँ शास्त्रले विधिहरू बताएको छ, जो मन्त्रोपचार विधि हो।
मानिसको जीवनका बारेमा जान्नका लागि ज्योतिष विज्ञान, त्यसैगरी बस्ने वासस्थानका बारेमा जान्नका लागि वास्तुशास्त्रको महत्व भए जस्तै वैदिक मन्त्र मार्फत गरिने मन्त्रोपचारको महत्व समेत प्रस्ट्याउनुभयो।
ज्योतिषशास्त्रले के बताउने भयो त भन्दा व्यक्तिको जीवनमा यस्ता यस्ता घटनाक्रमहरू घट्न सक्छन् अथवा यो यो समस्याहरू आउन सक्छन् अथवा व्यक्तिको भविष्य यो कर्म अनुसार अगाडि बढ्ने हो भने सफल हुन्छ भनेर बताउन त बतायो शास्त्रले, अथवा समस्याहरू त्यसले सङ्केत गर्यो, तर समाधान के गर्ने त? समाधान त चाहियो नि त। शास्त्रले, ज्योतिषशास्त्रले समस्या आउन सक्छ भनेर सङ्केत गर्यो, तर त्यसको समाधानको विधि भनेको त मन्त्रोपचार विधि हो, त्यो अत्यावश्यक भइ नै हाल्यो। सँगसँगै वास्तुसँग सम्बन्धित कुराहरूको समस्या समाधान गर्न पनि जब भवनहरू पहिल्यै बनिसकेका छ तर वास्तु समस्या देखियो, अब के गर्ने त? भवन पुरै भत्काउने कुरा त आउँदैन, सबै भत्काएर पुनर्निर्माण गर्ने कुरा त्यति सहज पनि हुँदैन, असाध्यै महँगो हुन जान्छ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यसको सबैभन्दा महत्त्वपूर्ण उपायको रूपमा चाहिँ त्यो मन्त्रोपचार विधि मार्फत ज्योतिषीय समस्या र वास्तुजन्य समस्याको प्रभावकारी समाधान दिन सकिन्छ भन्ने मेरो धारणा हो र त्यो सम्भव छ।
कति लामो समयदेखि यस क्षेत्रमा अध्ययन, अनुसन्धान र रिसर्च गर्दै हुनुहुन्छ भन्ने प्रश्नको जवाफमा उहाँ यस्तो भन्नुहुन्छ।
ज्योतिषशास्त्रकै सन्दर्भमा चाहिँ ज्योतिष र वास्तुशास्त्रको सन्दर्भमा मैले लगभग आजभन्दा 15 वर्ष अगाडिदेखि चाहिँ व्यवहार त मैले ज्योतिषशास्त्र र वास्तुशास्त्रमा आफूलाई सम्मिलित गराएँ, लगातार त्यो विषयमा अध्ययन अनुसन्धानहरू गरिराखेँ र सँगसँगै ज्योतिषीय र वास्तुजन्य चाहिँ समस्याहरूको समाधान गर्ने लगायत त्यो विषयमा रिसर्च गर्ने कामहरूमा त लगभग 15 वर्ष नै बिताएँ भन्दा हुन्छ। तर यो मन्त्रोपचारको विषयमा चाहिँ जब समस्याहरू देखिए तर समाधान गर्न सकिएन भने समस्या पहिलाएर पनि के गर्ने, जटिलताहरू निम्तियो, के गर्ने त भन्ने सन्दर्भमा चाहिँ म आफूलाई त्यसको उपायहरू खोज्ने क्रममा मन्त्रोपचार मार्फत चाहिँ समस्याहरूको समाधान गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो हाम्रो शास्त्रमा पनि बताएको छ, हैन, वैदिक शास्त्रहरूमा पनि बताइएको छ। त्यो अर्थमा कुन मन्त्र मार्फत चाहिँ समस्याको समाधान गर्न सकिएला त, कुन मन्त्र मार्फत उपचार गर्दा चाहिँ समस्याहरूको वास्तवमै निदान दिन सकिन्छ वा धेरै हदसम्म त्यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने सन्दर्भमा मैले अध्ययन अनुसन्धानको सन्दर्भमा मन्त्रोपचारकै सन्दर्भमा चाहिँ लगभग आजभन्दा 9 वर्ष 10 वर्ष अगाडिदेखि चाहिँ यो विषयको चाहिँ मैले रिसर्च गर्न थालेँ, साधना गर्न थालेँ। मन्त्र साधना बिना त्यो सम्भव छैन।
ज्योतिष, वास्तु तथा मन्त्रोपचार लगायतका विधामा लामो समयदेखि अध्ययन, अनुसन्धान र प्रयोग गर्दै आइरहनुभएका मार्तण्ड गुरु यी सबै विधामा कसरी पोख्त हुनुभयो अथवा उहाँले कसरी दखलता हासिल गर्नुभयो भन्ने प्रसङ्गमा उहाँ यस्तो भन्नुहुन्छ।
अब्बलता भन्ने कुरा त अब यहाँको प्रश्नमा यहाँले भन्नुभएको कुरा रह्यो होइन, तर म अब्बल छु भन्ने त मलाई कहीँ कतै पनि लाग्दैन। म अझै पनि त्यसको रिसर्च, खोज, अनुसन्धानमै व्यस्त छु। मान्छेको जीवन कहिले पनि पूर्ण हुँदैन, अब्बल हुँदैन मान्छे। त्यो भन्न थालियो भने त अहमता देखिन्छ। त्यो अहमता मभित्र रह्यो भने मैले वैदिक मन्त्रोपचार मार्फत चाहिँ समस्याको समाधान गर्ने हैसियतै राख्दिनँ। त्यो कारणले गर्दा हजुरले जसरी चाहिँ अब्बलताको प्रश्न गरिराख्नु भएको छ, अब्बल बिल्कुलै छैन म, यो हजुरको प्रश्न हो होइन, अरू अरूले भन्नुहुन्छ त्यो भिन्न कुरा रह्यो, तर म आफू आफूलाई अब्बल मान्दिनँ। म अझै पनि यो विषयमा चाहिँ विद्यार्थी नै हो होइन, म रिसर्चर नै हो, अनुसन्धानकर्ता नै हो भन्ने अर्थमा मैले बुझ्छु। तर पनि यो सब विषयमा मेरो अनुभव किन बढी भयो त भन्ने सन्दर्भमा मैले यसका लागि धेरैभन्दा धेरै समय बिताएको छु, धेरैभन्दा धेरै अनुसन्धानमा लगाएको छु, धेरैभन्दा धेरै साधनामा लगाएको छु। किनभने मन्त्र सिद्धि त्यत्तिकै हुँदैन नि त, त्यो त जो कोहीलाई पनि थाहा छ।
आजभोलि झाँक्री, माता, तान्त्रिक, ज्योतिषी लगायत अरूको भविष्यफल बताइदिन्छु भन्नेहरू धेरै देखिन्छन्। यी मध्ये कसको विश्वास गर्ने भन्ने प्रश्नको जवाफमा उहाँ यस्तो भन्नुहुन्छ।
मैले अन्य विधाको विषयमा जवाफ दिन सकिने मसँग आधारहरू छैनन्। किन भन्दा मैले जुन विषयमा अध्ययन गरेँ, जुन विषयमा मैले साधना गरेँ, जुन विषयमा खोज गरेँ, जुन विषयमा मैले रिसर्च गरेँ, त्यो विषयको बारेमा चाहिँ मलाई पूर्ण रूपमा जानकारी हुन्छ, धेरै मात्रामा जानकारी हुन्छ। ज्योतिषीय विषयमा, वास्तुको विषयमा र मन्त्रोपचारको विषयमा चाहिँ मैले जानकारी दिन सक्छु, त्यो मेरो विधा भयो। तर अब यस्तो छ, अब माताको विषयमा र तान्त्रिकको विषयमा सँगसँगै झाँक्रीको विषयमा प्रश्न गर्दै गर्दा यो पनि हाम्रो समाजमा निकै अगाडिदेखि प्र्याक्टिस भएको विषय हो होइन। तर पनि कस्तो छ त भन्दा मैले धेरै देखेको छु, अहिले त सामाजिक सञ्जालमा छरपष्ट रूपमा देखिन्छ त्यस्ता व्यक्तिहरू। तर एउटा कुरा के बुझ्न जरुरी छ भनेदेखि नि, जो व्यक्ति चाहिँ म तान्त्रिक हुँ अथवा म चाहिँ माता हुँ भनेर जसरी अगाडि आइराख्नु भएको छ र धेरै व्यक्तिहरूले फलो पनि गरिराख्नु भएको छ, उहाँहरू कति साधनामा आफूलाई लीन गराउनु भएको छ, उहाँहरूले आफ्नो आनीबानी, दिनचर्या, खानपानलाई सुधार गर्नु भएको छ कि छैन। मैले कति यस्तो व्यक्तिहरू देखेको छु जो मांस, मदिरा लगायतका कुराहरूमा अभ्यस्त, त्यसैमा चाहिँ लिप्त हुनुहुन्छ, त्यो कुरा छोड्न सक्नु भएको छैन भने उहाँहरूको मन्त्र सिद्धि कसरी होला, उहाँहरूको तन्त्र सिद्धि कसरी होला? उहाँहरू माता भनेको त हामीहरूले भगवान्लाई भन्छौँ नि त होइन। माता भनेको एउटा त आफ्नो माता भयो, एउटा भनेको त देवीहरू होइन। भगवान्लाई चाहिँ हामीहरूले माता भन्छौँ, दुर्गा माता, लक्ष्मी माता भनिसकेपछि जसरी म माता हुँ भन्दै गर्दा, म देवी रूप हुँ भन्दै गर्दा, म लक्ष्मी रूप हुँ भन्दै गर्दा मेरो चेतनाको स्तर कसरी वृद्धि भएको छ त? मैले खानपानमा चाहिँ मासु खाने, मदिरा खाने, दुनियाँ कुराहरू गर्ने अनि म भगवान हुँ अथवा भगवानको चाहिँ शक्ति ममा निहित छ भन्दै गर्दा त्यो त पत्याउने विषय त नहोला।
ज्योतिषीहरू र ज्योतिष सम्बन्धी कार्यालय समेत काठमाडौँमा धेरै रहेका छन्, तर तपाईकोमा नै किन आउने भन्ने प्रश्नको जवाफमा उहाँ यस्तो भन्नुहुन्छ।
हुन त अब ज्योतिष विषयमा अहिले काठमाडौँमा मात्रै होइन, देशभरि नै ज्योतिषीहरूको सङ्ख्या कमी छैन र हरेकले आफू नै अब्बल छु अथवा म नै यो विषयमा चाहिँ विज्ञ हुँ भन्दै गर्नुभएको देखिन्छ होइन। उहाँहरूको विषयमा त मैले उहाँहरू विज्ञ हुनुहुन्छ या हुनुहुन्न भन्ने कुरा मैले जवाफ दिने विषय रहेन, उहाँहरूले पुष्टि गर्ने कुरा हो। तर मेरो सन्दर्भमा चाहिँ ज्योतिषशास्त्र, वास्तुशास्त्र र मन्त्रोपचार यो तिनवटा विधामा मेरो अनुभव, मेरो साधना, मेरो लगाव, मेरो चाहिँ रिसर्चको आधारमा म आफूले चाहिँ के भन्न सक्छु त भन्दा मैले यो विषयमा 15 वर्ष त बिताइसकेको छु होइन। मैले 15 वर्ष त ज्योतिष र चाहिँ वास्तुको विषयमा बिताइसकेँ र मन्त्र साधनामा, मन्त्र रिसर्चमा, मन्त्र चाहिँ शक्तिलाई जागृत गर्ने सन्दर्भमा 9-10 वर्षको अवधि मैले बिताएको छु। त्यो अर्थमा मैले के भन्न सक्छु भने यो बिचमा धेरै व्यक्तिहरूमा प्रयोग भएको छ, धेरै व्यक्तिले त्यो विधिहरू मार्फत लाभ लिनुभएको छ। उहाँहरूको विचारको आधारमा, उहाँहरूको खुसी भाव जब म देख्छु नि, त्यो आधारमा मैले भन्नुपर्दाखेरि र मैले जब चाहिँ ज्योतिषीय आधारमा समस्या पहिल्याएर, वास्तुशास्त्रको आधारमा समस्या पहिल्याएर र मन्त्रोपचार मार्फत उपचार गरेर त्यसको समाधान दिने क्रममा धेरै व्यक्तिको अनुहारमा जुन चमक देखेको छु, जुन खुसी देखेको छु, जुन उत्साह देखेको छु, त्यसले नै पनि म ढुक्कका साथ भन्न सक्छु, निर्धक्कका साथ भन्न सक्छु र एकदमै कन्फिडेन्टका साथ भन्न सक्छु कि म कहाँ आउनुभएका व्यक्तिहरूलाई म निराश पार्ने छैन र जो व्यक्तिहरू म कहाँ आउनु भएको छ विगतदेखि उहाँहरू त भलिभाँति जानकार नै हुनुहुन्छ।
ज्योतिष सम्बन्धी सबैलाई चित्तबुद्ध फलादेश, वास्तुको सवालमा पनि उपयुक्त परामर्श, बेचैन मन, पारिवारिक सम्बन्धमा गडबड, विवाहमा रोकावट, अध्ययन तथा विदेश यात्राको सवालमा आएका अड्चनहरूको भरपर्दो समाधान, विभिन्न मानसिक तनाव, मानसिक पीडाहरूको वैदिक मन्त्रद्वारा उपचार र समस्या समाधान गर्न सक्ने मार्तण्ड गुरुलाई कसरी भेट्न सकिन्छ, उहाँको कार्यालयसम्म कसरी आउन सकिन्छ, आफू कहाँ आउने प्रक्रियाको बारेमा समेत उहाँले प्रश्न पार्नुभयो।
सबै दिन म अफिसमा कार्यालयमा नहुन पनि सक्छु र अफिसमै हुँदै गर्दाखेरि पनि सिधै आउँदाखेरि भेट नहुन सक्छ हैन, कार्यव्यस्तताले गर्दाखेरि। त्यो सबै कुराले गर्दाखेरि चाहिँ हजुरहरूले सर्वप्रथम त यहाँ आउनुभन्दा अगाडि फोन मार्फत चाहिँ जानकारी लिएर, समय लिएर, त्यस पछाडि कुन टाइममा आउने भनेर आफूले समय लिएर आउनुभयो भने पर्याप्त समय लिएर यहाँहरूले आफ्ना समस्या बताउन सक्ने र समस्या नबताइकन पनि यहाँहरूले ग्रह गोचरीय अवस्था मैले हेरिसकेपछि समस्या त थाहा भइ नै हाल्छ र पर्याप्त समय दिएर चाहिँ उहाँको समग्र रूपमा ज्योतिषीय जन्मकुण्डलीको बारेमा जानकारी दिने, वास्तुको अवस्थाको बारेमा जानकारी दिने र त्यो आधारमा उहाँका समस्याहरूको देखिएको खण्डमा समस्या समाधानमा मन्त्रोपचार विधि गर्ने मैले पर्याप्त उहाँहरूलाई समय दिनेछु। त्यसको लागि निर्धक्क भएर यहाँहरूले फोन सम्पर्क मार्फत चाहिँ जानकारी लिएर फोन गरेर कार्यालयमा त्यस पछाडि टाइम लिएर आउन सक्नुहुन्छ। चाबहिल चोकमा आकाशे पुल जोडीकै घर हो, दोस्रो तलामा हजुरहरूले कार्यालयको बोर्ड देखि नै हाल्नुहुन्छ। गणेश मन्दिरतर्फ जाँदै गर्दाखेरि पहिलो घर आकाशे पुल जोडीकै घर।
उहाँको कार्यालयमा मात्र आएर होइन, उहाँलाई अहिलेको प्रविधिको युगमा संसारको जुनसुकै कुनाबाट पनि व्हाट्सएप, भाइबर र मेसेन्जरको प्रयोग गरी उहाँसँग परामर्श लिन सकिने रहेछ। साथै उहाँले आजभोलि यस क्षेत्रमा विकृति विसङ्गति व्यापक बढ्दैछ भन्ने चिन्ता समेत व्यक्त गर्नुभयो।
यो विषयमा धेरैभन्दा धेरै व्यक्तिहरूको चाहिँ एक किसिमको चासो, चिन्ता रहन्छ र यो विषयमा जब हजुरले फलादेश गर्दा, हजुरले व्याख्या गर्दाखेरि त्यसमा केही त्रुटिहरू भयो भने बिस्तारै कस्तो भइदिन्छ त भन्दा ज्योतिषशास्त्र र वास्तुशास्त्रप्रतिकै विश्वासमा चाहिँ आँच आउने कुरा हुनसक्छ। यदि हामीहरूले पर्याप्त रूपमा ज्ञान लिएर आएनौँ भने, उहाँहरूलाई भनेको कुराहरू मिलेन भने, उहाँहरूका समस्याहरू समाधान भएन भने यो पनि ठगी खाने भाँडो हो कि भन्ने पर्न सक्छ। अहिले व्यापकता त्यही खालको कुराले पाइरहेको छ। त्यो कारणले गर्दा बुझेर सिकेर आउनुहोला र जो व्यक्तिहरू ज्योतिषकोमा अथवा वास्तुशास्त्रीकोमा जानुहुन्छ उहाँहरूले पनि एकपटक पर्याप्त समय उहाँहरूको बारेमा बुझेर, उहाँहरू ज्योतिषीको बारेमा, वास्तुशास्त्रीको बारेमा बुझेर मात्रै उसको कति चाहिँ यो विषयमा अध्ययन छ, कति लगाव छ, कति साधना छ, त्यो बुझेर मात्रै गइदिनु होला।
आफ्नो विधामा गहन अध्ययन गर्दै अगाडि बढिरहनुभएका ज्योतिषी, वास्तुविद तथा मन्त्रोपचार विज्ञ मार्तण्ड गुरुलाई अझ धेरै प्रगतिको शुभकामना।